नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 2 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेमा एउटा भिडियो रहेको साथीहरू। यदि तपाई पनि कुनै विद्यालयमा शिक्षण गराउँदै हुनुहुन्छ र कक्षा 2 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र निर्माण गर्न चाहनुहुन्छ भने कृपया यस भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। ल साथीहरू, जाम अब यो भिडियोतर्फ। मैले यहाँ एउटा मोडेल बनाएको साथीहरू, मोडेल सेट पहिलो त्रैमासिक परीक्षा 2081 को विषय हाम्रो सेरोफेरो कक्षा 2, समय 2 घण्टा, पूर्णाङ्क 50 र उत्तीर्णाङ्क मैले यहाँ 20 राखेको छु। यसको एक्ज्याक्टली तपाईको उत्तीर्णाङ्क चाहिँ 17.5 हुन्छ। कक्षा 1, 2 र 3 को प्रश्नपत्र बनाउँदाखेरि उत्तर चाहिँ त्यही प्रश्नपत्रमै लेख्ने गरी बनाउनु पर्छ हामीलाई। मैले त्यही फर्मेटमा यहाँ प्रश्नपत्र निर्माण गरेको छु। सबभन्दा पहिला विद्यार्थीको नाम र त्यसपछि रोल नम्बर, त्यसपछि प्रश्न चाहिँ कसरी निर्माण गर्ने। 1 नम्बरमा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। सबभन्दा पहिला प्रश्न उत्तर गर्न लगाउने यो 5वटा प्रश्न रहेको छ 10 अङ्कका। यो 5वटा प्रश्न रहेको छ 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। क नम्बरमा रहेको छ तपाईको परिवारमा कतिजना हुनुहुन्छ। ख नम्बरमा तपाईलाई कापी कलम चाहिएमा कसलाई भन्नुहुन्छ। तपाईलाई कुन कुन खेल खेल्न मनपर्छ। त्यसपछि घमा दाँत सफा र बलियो राख्न के गर्नुपर्छ। रङ्ग नम्बरमा रहेको छ ताप र प्रकाशको प्राकृतिक स्रोत के हो। यसरी तपाई पनि 1 नम्बरमा प्रश्न उत्तर राखेर प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 2 नम्बरमा रहेको छ दिएका उपकरण चिनेर नाम र काम लेख्नुहोस्। यसमा पनि 5वटा उपकरण रहेको छ, 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। यसको नाम र काम लेख्न लगाउन सक्नुहुन्छ। यसरी तपाई पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ 3 नम्बरमा मिल्ने शब्द छान्नुहोस्। यो पनि 5वटा खाली ठाउँ रहेको छ, 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। यस्तै तपाई पनि 3 नम्बरमा मिल्ने शब्द छान्नुहोस्, खाली ठाउँ भर्न लगाउन सक्नुहुन्छ यहाँ विकल्पहरू दिएर। त्यसपछि 4 नम्बरमा रहेको छ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यसमा पनि 5वटा प्रश्न रहेको छ, 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। जस्तैमा यहाँ कुनै दुईवटा सर्ने रोगहरूको नाम लेख्नुहोस्। मैले यस प्रकार प्रश्न बनाएको छु, तपाई पनि यस प्रकार प्रश्न बनाउन सक्नुहुन्छ साथीहरू। त्यसपछि 5 नम्बरमा रहेको छ चुम्बकले तान्ने वस्तुको कोठामा रातो रङ र चुम्बकले नतान्ने वस्तुको कोठामा कालो रङ भर्नुहोस्। 5वटा चित्र रहेको छ, 2 अङ्क दरले 10 अङ्कको लागि। यसरी तपाई पनि कक्षा 2 को हाम्रो सेरोफेरो विषयको प्रश्न निर्माण गर्न सक्नुहुन्छ साथीहरू। सबभन्दा पहिला 1 नम्बरमा तपाई प्रश्न उत्तर राख्ने, 2 नम्बरमा केही चित्रहरू दिएर त्यसको नाम लेख्न लगाउने, त्यसको वर्णन गर्न लगाउने, त्यसपछि 3 नम्बरमा खाली ठाउँ भर्न लगाउने, 4 नम्बरमा पनि प्रश्न उत्तर राख्ने तर त्यसमा 3वटा 4वटा केही वस्तुहरूको नाम लेख्न लगाउने, 5 नम्बरमा चाहिँ चित्र दिएर रङ भर्न लगाउने। यसरी तपाई पनि कक्षा 2 को प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ।